हेलो एभ्रिवान, नमस्ते, स्वागत छ। आज हामी कोडिङ एन्ड डिकोडिङको दोस्रो पार्टमा छौँ। सो पहिलो पार्टमा मैले यसको बेसिक कुराहरू डिस्कसन गरिसकेको छु। सो आज जस्ट हामी प्रब्लमहरू सोल्भ गर्नेछौँ र यो प्रब्लम सोल्भ गर्नु अघि तपाईँहरू कृपया फर्स्ट पार्ट पनि राम्ररी हेर्नुहोला, किनभने त्यहाँ बेसिक कुराहरू डिटेलमा दिएको छ। सो आज हाम्रो केही क्वेसनहरू रहेको छ। पहिलो क्वेसन रहेको छ हाम्रो, यदि विनको कोड VHM छ, यदि विनको कोड VHM हो भने MADEL मेडलको कोड के हुन्छ? यो हाम्रो अप्सन रहेको छ। यो अप्सन मध्ये कुन सही छ त्यो फाइन्ड गर्नु पर्यो। सो हामीले अलरेडी यो पोजिसनहरू, लेटरको पोजिसन, अल्फाबेटको पोजिसनहरू हामीले अलरेडी पढिसकेका छौँ पहिलो पार्टमा। सो आज मैले त्यसको बारेमा खासै डिस्कसन गर्दिनँ। सो हेर्नुहोस् त, क्वेसन नम्बर 1 को WIN को कोड के रहेको छ? यसको कोड रहेको छ VH and M रहेको छ। VH and M रहेको छ भने MADEL को कोड के हुन्छ? यो हामीले फाइन्ड गर्नु पर्यो। सो अब हेर्नुहोस् त, सबभन्दा पहिले हामीले यो लेटरहरूको अल्फाबेटको पोजिसन, प्लेस भ्यालु लेख्छौँ। सो W को कति छ? 23 छ, 23 रहेको छ। त्यसपछि I को कति छ? 9 छ। मैले यसलाई याद गर्ने ट्रिकहरू पनि अलरेडी डिस्कसन गरिसकेको छु। सो तपाईँहरू पहिलो फर्स्ट पार्ट हेर्नु होला। त्यसपछि N को कति छन्? 14। अब हेर्नुहोस्, V को कति छ? V को 22, H को रहेको छ 8, M को रहेको छ 13। अब हेर्नुहोस् त, यो 23बाट 22 कसरी आयो, 9बाट 8 कसरी आयो, त्यस्तै 14बाट, त्यस्तै कति 14बाट 13 कसरी आयो। यहाँ सिम्पल छ, हेर्नु त, 23बाट 1 घटाएको छ, 9बाट 1 घटाएको छ, यहाँ पनि 1 घटाएको छ। भनेपछि यसमा के गरेको छ भने 1 घटाएको छ। यसको प्याटर्न के रहेको छ? -1 प्याटर्न रहेको छ। त्यस्तै अब यसमा हेर्नुहोस् त, यसको प्लेस भ्यालु लेख्नुहोस्। M को कति छ? 13 रहेको छ, A को 1 रहेको छ, त्यस्तै D को 4 रहेको छ, E को 5 रहेको छ, L को के रहेको छ? L को रहेको छ हाम्रो 12। अब हेर्नुहोस्, अब 1 घटाउँदाखेरि 13बाट 1 घटाउँदा -1 गर्दा कति हुन्छ? 12 हुन्छ। सो 12मा के पर्छ त? 12मा हाम्रो पर्छ that is L. 12मा के पर्छ? L पर्छ। त्यस्तै अब A बाट 1 कसरी घटाउने छ? सो 1 घटाउनु भनेको यहाँ जस्ट हामी नम्बरबाट 1 घटाउने होइन, हाम्रो के रहेको छ यो प्लेस घटाउने, खासमा अगाडि -1 भनेपछि अगाडिको लेटर लेख्ने, एक अगाडिको भनेपछि जस्तै हामी यहाँबाट 1बाट सुरु गर्छौँ। ओके, 1 2 3 4 5 6 7 8 8, त्यसपछि 9 10 11, जम्मा लेटर 26 वटा छ। सो 12 13 13, त्यसपछि 14 15 16 17 18 19 20 21 22 23 24 25 26। है हेर्नुहोस् त, अब हामी यहाँबाट के सुरु गर्छौँ? ए सुरु गर्छौँ, बी सी पोजिसन हेर्दाखेरि। त्यस्तै हेर्नुहोस् त, जस्तै यहाँ के छ, एबाट -1 गर्दाखेरि, एबाट -1 भनेपछि अगाडिको लेटर, -1 भनेपछि जस्ट अगाडिको भनेपछि यो ब्याकवार्ड। सो 26 हुन्छ। 26मा के आउँछ हाम्रो? जेड हुन्छ। 26मा जेड हुन्छ। त्यस्तै 4बाट 1 घटाउँदाखेरि सी भयो। ओके, 5बाट भनेपछि 4 डी भयो। अब यलबाट भनेपछि 12बाट 1 घटाउँदा 11, 11मा के पर्छ हाम्रो? के पर्छ। सो के हुन्छ? L Z C D K, L Z C D K कति नम्बरको अप्सनमा रहेको छ हेर्नुहोस् त, L Z C D K, that is option number एमै छ, ए करेक्ट। ओके, सो त्यस्तो अब अर्को क्वेसन, 2 नम्बरको क्वेसन हेरौँ त। 2 नम्बरमा के छ क्वेसन? यदि कुनै कोड भाषामा कारलाई, ओके, कोड भाषामा कारलाई हामी BZQ लेख्छौँ वा लेखिन्छ भने ट्रेनको कोड के हुन्छ? ट्रेनलाई कसरी लेखिएला, के लेखिएला? सो फेरि पनि अब हेर्नुहोस् 2 नम्बरमा है, 2 नम्बरमा के छ? यदि कार CAR को कोड BZA रहेको छ, Q रहेको छ, BZQ रहेको छ। अब हेर्नुहोस्, यसको पनि प्लेस भ्यालु लेख्नुहोस्। के को प्लेस भ्यालु? C को।
3 नम्बर, ए को 1, आर रोज 18। हामी यो पढिसकेका छौँ है। सो प्लेस भ्यालु याद गर्ने ट्रिक पहिलो पार्टमा छ, तपाईँहरू पहिला त्यो हेर्नुहोला। बी को 2, जेड को 26, क्यू को कति 17। अब हेर्नुहोस् त, अब यसमा जम्प हुँदाखेरि यहाँ पनि के भएछ? -1 भएको छ। हेर्नुहोस् त, अनि एकबाट -1, एबाट -1 भनेपछि जेड हो त्यो खासमा, भनेपछि त्योभन्दा अगाडिको प्लेस भ्यालु, ए भन्दा अगाडि के त जेड आयो फेरि। सो त्यस्तै आरबाट चाहिँ 18बाट 1 कति त 17। त्यस्तै अब के को भ्यालु फाइन्ड गर्नु भनेको छ? ट्रेनको, ट्रेन TRAIN। अब घटाउनुहोस्, यसको पहिला प्लेस भ्यालु लेख्नुहोस्। टी भनेको 20, आर भनेको 18, 1, आई भनेको 9, अनि त्यसपछि एन भनेको 14। अब 20बाट 1 घटाउँदा कति हुन्छ त? 19। सो 19 नम्बरमा हाम्रो के हुन्छ त? यस। ओके, त्यस्तै अब आरबाट 17मा के छ हाम्रो? क्यू छ। ए भनेपछि एबाट 1 घटाउँदाखेरि हुन्छ जेड हुन्छ। त्यस्तै 8 भनेपछि एच, 9बाट 1 गर्दा 8, अनि भनेपछि एम 13। भनेपछि हाम्रो एन्सर के आयो त? SQSQZHM, SQZHM, that is option number B is right. Option number B के रहेको छ त? राइट रहेको छ। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ हाम्रो? 3 नम्बरको क्वेसन छ। यदि फ्राइन्डलाई, हेर्नुहोस् त, यदि फ्राइन्डलाई कोड भाषामा HUMJTK लेखिन्छ भने त्यो कोड भाषामा क्यान्डललाई CANDLE लाई कसरी लेखिन्छ? फेरि हेर्नुहोस्, फ्राइन्ड, ओके, FRIEND लाई के लेखिन्छ? HUMJTK। त्यस्तै हामीलाई के को फाइन्ड गर्नु पर्यो? CANDLE। Okay, अब हेर्नुहोस्, फेरि यसको प्लेस भ्यालु लेख्नु। एफ भनेको कति? 6 नम्बरमा छ, आर भनेको 18, आई भनेको 9, ई भनेको 5, अनि त्यस्तै के छ? एन भनेको 14, डी भनेको 4। अब हेर्नुहोस् त, यसको पोजिसन, तलको पोजिसन लेख्नुहोस्। एच को 8, यू को 21, एम को 13, जे को कति 10, टी को 20, के को 11। अब हेर्नुहोस् त, यहाँबाट यहाँ कसरी जम्प भएको छ? सो 6बाट 8 बनाउँदाखेरि 2 प्लस भएको छ। अब हेर्नुहोस्, 18मा कति जोड्दा 21 भएको छ? 3 प्लस भएको छ। त्यस्तै 9मा कति जोड्दा 13 भएको छ? 4। त्यसपछि 5मा 5 जोड्दा 10, त्यस्तै 14मा 6 जोडेको छ, त्यस्तै 4मा 7 जोडेको छ। लगातार के भएको छ त हेर्नुहोस् त, प्याटर्न के छ? 2 + 3 + 4 + 5 + 6 सम्म + 7 भनेपछि यो प्याटर्नमा रहेको छ। त्यस्तै अब हेर्नुहोस्, अब यसमा के गर्नु पर्यो त? अब यसमा पनि के गर्नु पर्यो? हामीले 2 जोड्नु पर्यो। सो 2 जोड्दाखेरि 3 छ, यो 3मा 2 5, 5मा ई पर्यो, 2 जोडे। त्यस्तै यसमा 3 जोड्नु पर्यो, 3 जोड्दाखेरि 1मा 3 4, 4मा डी, एन भनेपछि 14मा 4, 14मा 4 जोड्यो भने कति हुन्छ त? 14मा 4 जोड्यो भने 18, 18मा हुन्छ आर, 18मा के हुन्छ त? आर हुन्छ। त्यसमा डीमा कति 5 जोड्नु, 5 9, 9 भनेपछि I, L, एलमा हामी अब कति 6, सो एल कति नम्बरमा छ? 12, 12मा 6 18, 18 भनेपछि आर, ई 5मा 5, 5मा कति जोड्नु पर्यो अब 6बाट 7, 7 5 12, that is L. So E D R I R L, E D R I R L. अब अप्सन नम्बर कुनमा रहेको छ? EDRIL D नम्बरमा रहेको छ, अप्सन नम्बर डीमा रहेको छ। सो हामी पक्कै पनि बुझ्यौँ यसका ट्रिकहरू। योभन्दा अगाडि हामीले के पढ्नु पर्यो त? पहिलो पार्ट तपाईँहरू हेर्नु होला, त्यहाँ लेटरहरूको पोजिसन दिएको छ, त्यो लेटरहरूको पोजिसन याद गर्ने ट्रिक पनि दिएको छु। त्यसबाट पढिसकेपछि, कन्सेप्ट बुझिसकेपछि मात्र हामी यो क्वेसनहरू सोल्भ गर्न सक्छौँ। त्यस्तै अब तपाईँहरूको लागि यदि एडिभिआइसी को कोड ABUJA लेखिन्छ भने ADII, ADII रहेको छ, ई को कोड कति हुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला है। 4 नम्बरको तपाईँहरू कमेन्ट गर्नुहोला सोल्भ गरेर। Thank you.